ल, आजको यस भिडियोमा मैले विशेष गरी कक्षा 10 को एकाइ 10 मा रहेको मूल्य सूचाङ्क अन्तर्गत मूल्य सूचाङ्क कसरी निकालिन्छ, विशेष गरी अभ्यासमा भएको प्रश्नहरूलाई म यहाँ समाधान गर्न गइरहेको छु। मैले प्रश्न नम्बर 4 सम्म समाधान गरिसकेको छु। प्रश्न नम्बर 4 मा चाहिँ आज मैले तल दिएको आँकडाबाट सन् 2018 मा साधारण मूल्य अनुपात औसत मूल्य सूचाङ्क गणना गर्नुहोस् भनेको छ है। 2018 को चाहिँ आँकडा दिएको छ यहाँ। यो रियल नभएर इमेजिनरी चाहिँ आँकडा हो। यहाँ केही वस्तुहरू आइटमहरू दिएको छ, जस्तो भेजिटेबलहरू दिएको छ यहाँ, काँक्रो, मुला, गाजर हैन, सलगम। सन् 2017 को मूल्य प्रति केजी 3, काँक्रो 3, मुला 10, गाजर 16, सलगम चाहिँ 18 है। सन् 2018 को मूल्यहरू प्रति केजी काँक्रो 12, मुला 16, गाजर चाहिँ 20 र सलगम चाहिँ 25 रहेको छ। अब यसलाई माथिको यो आँकडालाई चाहिँ निम्न तरिकाले चाहिँ के गर्न सकिन्छ त भन्दा समाधान गर्न सकिन्छ है। अब यसलाई समाधान गर्नको लागि मैले यहाँ तालिका गराएको छु वस्तुहरू। अब सन् 2017 को मूल्यलाई आधार मूल्य अथवा जसलाई आधार मूल्यलाई P0 ले चाहिँ जनाइन्छ भने सन् 2018 को मूल्य जुन चाहिँ यो आधार मूल्य नभएर चालु मूल्य हो, चालु मूल्यलाई P1 ले चाहिँ जनाइन्छ। योभन्दा अगाडिको भिडियोमा मैले क्लासमा चाहिँ बताइसकेको छु। र साधारण मूल्य अनुपात औसत सूचाङ्क चाहिँ P is equal to P1 by P0 अर्थात् चालु वर्षको मूल्य अपन आधार वर्षको मूल्य इन्टु 100% चाहिँ हुन्छ। र साधारण मूल्य अनुपात निकाल्नको लागि हामीले P01 अथवा साधारण मूल्य अनुपात बराबर सम P by N को सूत्र लगाएर हामीले निकाल्नेछौँ। सबभन्दा पहिले साधारण मूल्य अनुपात निकाल्नु पर्ने हुन्छ दिएको आधार वर्ष र चालु वर्षको मूल्यबाट। म यहाँ यो तालिका बनाएको छु र त्यसलाई म यहाँ समाधान गर्न गइरहेको छु र ध्यान दिएर हेर्नुहोला। अब यसमा मैले यसलाई समाधान गर्छु कि चालु वर्षको मूल्य 12 डिभाइड बाई 3 है इन्टु 100% छ, यो आउँछ 400। त्यस्तै गरेर इक्वल टु चालु वर्षको मूल्य 16 डिभाइड बाई आधार वर्षको मूल्य 10 इन्टु 100% गर्दा यो 160 आएको छ। त्यस्तै गरेर चालु वर्षको मूल्य 20 डिभाइड बाई आधार वर्षको मूल्य 16 इन्टु 100 छ, 100 गर्नुपर्ने हुन्छ सूत्रको, र 125 आएको छ। त्यसै गरी साधारण मूल्य अनुपात करेलाको चाहिँ निकालौँ। करेलाको चाहिँ यसमा इक्वल टु 25 डिभाइड बाई 18 है इन्टु 100% गर्दा तपाईँको हुन्छ 138.89। यो फेरि एकचोटि चेक गरौँ सही हो कि गलत हो। इक्वल टु 25 divide by 18 into 100% गर्दा ठिकै छ, त्यति नै रहेछ। अब टोटल सम निकाल्नु पर्यो। टोटल सम निकाल्नको लागि है यसको टोटल सम निकाल्नु पर्यो। ल, यो टोटल सम पनि निस्किएको छ।
आएछ, 823.89 आएको छ है। मूल्य अनुपात चाहिँ हाम्रो मूल्य अनुपात यसलाई सम अफ पी भनेर चाहिँ गर्नु पर्यो, सम अफ पी है, sum of P Greek letter sum of P हो यो है। त्यस कारणले यहाँलाई मैले यो सम अफ पी हो है, सम अफ पीलाई यसलाई हामीले मैले यसलाई गरेँ। ल, अब यो हामीले सम अफ पी निकालेको छ। अब निकालिसकेपछि यहाँ तपाईँको एन is equal to चाहिँ कति छ त भन्दा एन निकाल्नु पर्यो, स्मल एन is equal to आइटमहरू कति छ, 1 2 3 4वटा, 3 4वटा चाहिँ छ। कतिवटा छ? चारवटा छ। सम अफ पी चाहिँ कति छ? सम अफ पी है, sum of P is equal to तपाईँको रहेको छ 823। यसलाई कपी गर्छु मैले, पेस्ट गर्छु। ल, यो निस्केको छ। ल, अब हामीलाई सूत्र चाहिएको छ यहाँ मूल्य अनुपात है, औसत मूल्य अनुपात भन्छ। औसत मूल्य अनुपात बराबर हामीलाई सूत्र चाहिएको छ, यो हुन जान्छ हामीलाई है 1 by 1 by n, 1 by n sum of P sum of P है। ल, यो चाहिँ मूल्य अनुपात, मूल्य अनुपात भन्ने बित्तिकै यहाँनिर हामीलाई चाहियो मूल्य अनुपात है, मूल्य अनुपात 0.01 है, यो बराबर चाहिँ यो हुनु पर्यो। ल, अब यसैको आधारमा हामीले औसत मूल्य अनुपात, औसत मूल्य अनुपात यसलाई यसो गरौँ, मूल्य अनुपात अथवा ठिक छ। ल, अब यसैलाई मैले कपी गर्छु। ल, यो तल आइसकेपछि अब भ्यालु राख्छौँ हामीले, मूल्य अनुपात बराबर 1 को 1 भइहाल्यो, एनको ठाउँमा चाहिँ 4 राखौँ, कतिवटा छ? चारवटा आइटमहरू छ। सम पीको ठाउँमा हामीलाई चाहियो कति छ, इन्टु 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 कति, यो भ्यालु राखिदिउँ है। ल यो राखिसकेपछि हामीलाई हिसाब चाहियो अब। ल अब यसलाई पनि हिसाब गर्नु पर्यो, कसरी गर्ने त भन्दा इक्वल टु 1/4 है मल्टिप्लाई बाई 823, 823.89 है। ल 205.97 यसको चाहिँ के आयो त भन्दा एन्सर आयो है त। ल यसरी चाहिँ मूल्य अनुपात चाहिँ निकाल्न सकिन्छ। अब यसैको व्याख्या गर्दा यहाँ हाम्रो काँक्रो प्रति केजी हुनुपर्ने भेन्डी भएछ है। काँक्रो अघिको हिसाबको यो, त्यही भएर हो काँक्रो गराउनु पर्यो, काँक्री हो, काँक्री भएछ, काँक्रो गराउनु पर्यो। त्यस्तै गरेर मुला भन्टाको ठाउँमा हामीले भन्टाको मुला राख्नु पर्यो है, मुला मुला है। त्यस्तै गरेर के राख्नु पर्यो, लौकाको ठाउँमा प्रति केजी के छ, गाजर छ है, गाजर प्रति केजी। त्यस्तै गरेर करेलाको ठाउँमा सलगम, सलगम। ल यसरी यो प्रति केजी यसरी तरकारीहरूको चाहिँ दिएको छ र यसरी मूल्य अनुपात हामीले निकाल्न सक्छौँ है। आधार मूल्य, अब मूल्य अनुपात निकाल्नको लागि सबभन्दा पहिले हामीले औसत के अरे मूल्य अनुपात औसत सूचकाङ्क निकाल्नु पर्यो। त्यसको लागि मूल्य सूचकाङ्क बराबर मूल्य अनुपात बराबर पी अथवा चालु वर्षको मूल्य पनि आधार वर्षको मूल्य इन्टु 100 है गरेर हामीले यो सम पी निकाल्नु पर्यो है। सम पी निकालिसकेपछि हामीले एन इक्वल 4 आइटम छ, 1 2 3 4 छ। त्यसपछि सम पी 828 यसरी आउँछ यो जोडेर। अनि हामीले यो दिएको फर्मुला चाहिँ राखेर यसरी हिसाब गर्दा हामीलाई 205 है .9 आयो। अब यसरी हामीले मूल्य सूचकाङ्क है अब व्याख्या गर्नु पर्यो। व्याख्या कसरी गर्नु पर्यो, यहाँ के भनेको छ त भन्दा दिएको आँकडा 2018 साधारण है 18 को चाहिँ दिएको छ यहाँ है। अब आधार वर्ष 2000 आधार वर्ष है, यसको व्याख्या गर्दा आधार वर्ष 2000 सन् 2017 भन्दा चालु वर्ष है 2018 18मा है मूल्य वृद्धि कति भएछ त भन्दा मूल्य वृद्धि चाहिँ कति भएछ त भन्दा हामीले यहाँ हिसाब गर्नु पर्यो है। कति भएछ भन्दा 205.97 माइनस 100% चाहिँ गर्नु पर्यो है। गर्नु पऱ्यो परेन? पऱ्यो। भनेपछि कति आयो भन्दा कति आयो, यसलाई निकाल्नु पर्यो है। इक्वल टु 205.97 माइनस 100% गर्दा 105, कति 105% ले मूल्य के हुन गएको रहेछ, मूल्यमा वृद्धि भएको रहेछ है। आधारमा चाहिँ आधार वर्ष 2017 को तुलनामा चालु वर्ष 2018 है मूल्य वृद्धि चाहिँ 105% भएको रहेछ भनेर यसरी व्याख्या गर्नु पर्यो है। ल, यसरी चाहिँ मूल्य अनुपात चाहिँ निकाल्न सकिन्छ।